दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरू। चारवटा निर्वाचन पर्यवेक्षक संस्थाद्वारा डिजिटल आचार संहिता उल्लङ्घनप्रति चिन्ता व्यक्त। निर्वाचन सुरक्षा, जनशक्ति, सामग्री तथा पर्यवेक्षण व्यवस्थापनको कामप्रति भने पर्यवेक्षकहरू सन्तुष्ट। राज संस्था पुनर्स्थापनाको पक्षमा रहेका तीन राष्ट्रवादी संस्थाहरूबीच एकता घोषणा। जेनजी एलायन्स फर मोनार्की, राष्ट्रिय शक्ति नेपाल र राष्ट्रिय सरकार मञ्च भए एकीकृत। काठमाडौँ क्षेत्र नम्बर 3 मा उज्यालो नेपाल पार्टीका उम्मेद्वार कुलमानलाई विजयी गराउन अभियान सुरु। काठमाडौँ बस्ने सोलुखुम्बु र ओखलढुङ्गावासी सङ्गठित सामूहिक अभियान चलाउने प्रतिबद्धता। यही फागुन 18 गतेदेखि मतदानको दिन फागुन 21 गतेसम्म काठमाडौँका रात्रिकालीन व्यवसाय बन्द हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै राति 9 बजेसम्म मात्र व्यवसाय सञ्चालन गर्न निर्देशन। आम चुनावको सुरक्षालाई मध्यनजर गर्दै स्थानीय प्रशासनद्वारा मदिरा कारोबार र सेवनमा पनि प्रतिबन्ध। फागुन 21 गते मतदान नभएसम्म मदिरा कारोबार गरी कारवाही गर्ने जिल्ला प्रशासन कार्यालयको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा शीर्ष नेताद्वारा शनिबार काठमाडौँ उपत्यकामा निर्वाचन केन्द्रित कार्यक्रमको आयोजना। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसहित काठमाडौँका उम्मेद्वारहरू सहभागी। पशुपतिनाथ मन्दिरबाट सुरु रासोपाको चुनावी प्रचारमा समर्थकको भिड। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा पुगेर मतदातासँग भेटघाट। सम संस्कृति पार्टीद्वारा राजधानीको ललितपुरमा चुनावी आमसभाको आयोजना। अध्यक्ष अर्क साम्पाङद्वारा आफ्नो दल मात्रै नयाँ भएको दावी। घन्टी बजाउँदै आएकै भरमा रासोपा नयाँ पार्टी नभएको सम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङको दावी। रवि लामिछाने स्वयं सहकारी काण्डमा मुछिएको र सरकारमा गएर पनि काम गर्न नसकेको आरोप। आफ्नो पार्टीको सरकार बनेपछि शेरबहादुर देउवा र आफूबाट सम्पत्ति छानबिनको काम सुरु गर्ने काङ्ग्रेस सभापति गगन थापाको प्रतिबद्धता। भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने बाचा। आम चुनावको मुखमा काठमाडौँ स्थित चिनिया राजदूतको राजनीतिक भेटघाट तीव्र। प्रधानमन्त्री सुशीला कार्कीसँग चिनिया राजदूत चाङ माओमिङको सिंहदरबारमा लामो वार्ता। नेपाल पञ्चशील सिद्धान्तमा अडिग रहँदै एक चीन नीति अवलम्बन गर्दै आएको प्रधानमन्त्री सुशीला कार्कीको स्पष्टोक्ति। नेपालको चुनावी प्रक्रियामा चीनको साथ र सहयोग रहेको राजदूत चाङ माओमिङको भनाई। अमेरिकी सहयोगमा इजरायलद्वारा इरानमाथि आक्रमण। दुवै देशको हवाई सेवा बन्द, जनजीवन प्रभावित, देशभर आपतकाल घोषणा। नेपाल सरकारद्वारा नागरिकलाई युद्धग्रस्त देशको भ्रमणमा रोक। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लब 2-2 गोलका बराबरीमा। पहिलो खेलमा श्री भगवती क्लब र काँक्रे बिहार क्लब 6-0 गोल अन्तरले पराजित। हवस् त, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.